Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Karnali प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीति कता मोड्ने भन्ने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा पुगेको छ। प्रधानमन्त्री ओलीले हस्तक्षेप गरेर प्रस्ताव फिर्ता लिन लगाउँछन् वा असन्तुष्ट समूहलाई अगाडि बढ्न ग्रीन सिग्नल दिन्छन् भन्नेबारे सोमबार साँझसम्म ठोस संकेत आएको छैन। प्रधानमन्त्री ओलीले मंगलबार बिहान छलफलका लागि कर्णाली प्रदेश इन्चार्ज जनार्दन शर्मालाई बालुवाटार बोलाएको खबर आजको नयाँ पत्रिका दैनिकमा सुरोजङ पाण्डेले लेखेका छन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पार्टीका बहुमत सांसदले दर्ता गराएको अविश्वासको प्रस्ताव फिर्ता गराउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार बिहानैबाट सक्रिय भए पनि प्रधानमन्त्री ओलीले उनको आग्रहमा स्पष्ट जवाफ पनि दिइसकेका छैनन्। प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँगको बेग्ला बेग्लै भेटवार्तामा प्रचण्डले पूर्व एमाले एकजुट बनेर अघि बढाइएको अविश्वास प्रस्तावले अस्थिरतासँगै पार्टी एकता जोखिममा पर्ने भन्दै फिर्ताका लागि पहल गर्न ध्यान आकर्षण गराएका छन्। कर्णाली प्रदेशबाट सुरु भएको अस्थिरताको सन्देश अविश्वास प्रस्तावका रूपमा अन्य प्रदेशमा पनि प्रवेश पाउन सक्ने भन्दै प्रचण्डले नेतृत्वले नै सुझबुझपूर्ण समाधानका अग्रसरता देखाउनु पर्नेमा जोड दिएका हुन्। आफू निकट केही नेताहरूसँग छलफल गरेर बालुवाटार पुगेका प्रचण्डले अविश्वासको प्रस्ताव फिर्ता लिन निर्देशन दिन आग्रह गरेका थिए। तर ओलीले आफूसँग सल्लाह नगरी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको जवाफ दिएका छन्। केन्द्रमा धेरै मेहनत गरेर समस्या हल गरेका छौँ, केही काम टुङ्ग्याउन हामी संवादमै बसेका छौँ। यस्तो बेला पूर्व एमालेहरू एक ठाउँ भएर पूर्व माओवादीका तर्फबाट बनेका मुख्यमन्त्री हटाउने खेल सुरु भयो। यसले समग्र नेकपालाई राम्रो गर्दैन र यसअघिका निर्णय कार्यान्वयनमा जटिलता मात्रै थप्छ। ओलीसँगको भेटमा प्रचण्डले राखेको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले भने, कार्यशैलीगत र कामको प्रभावकारितालाई लिएर केही समस्या छन् भने संवाद गरौँ, त्यसैले तत्काल अविश्वासको प्रस्ताव फिर्ता लिन लगाउनुहोस्, केन्द्रबाट हस्तक्षेप गरेर यसलाई टुङ्गाउनुपर्छ। प्रधानमन्त्री ओलीले भने, मुख्यमन्त्री विरुद्ध प्रदेश सांसदहरूको असन्तुष्टि चुलिएकाले विवाद साम्य पार्ने गरी फिर्ता गराउन कठिन चुनौती औँलाएका छन्। तर प्रधानमन्त्री ओलीकै योजना अनुसार प्रस्ताव दर्ता भएको बुझाइमा रहेका प्रचण्ड भने उनले नै निर्णायक पहल लिनुपर्ने अडानमा छन्। स्रोतका अनुसार प्रचण्डलाई ओलीको जवाब थियो, मेरो जानकारी बिनै त्यहाँ अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रस्ताव दर्ता भएपछि असन्तुष्टहरूसँग पनि कुराकानी गरेको छु, तर फिर्ता लिन मानेका छैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। तर पूर्व माओवादीहरूलाई सिद्धाउनकै लागि, प्रचण्डलाई सिद्धाउनकै लागि प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा पूर्व माओवादीका बाट नेतृत्व गरेका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव आएको स्रोतको दाबी छ। केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउनको लागि अध्यादेश मात्र ल्याएनन्, उनले अनेक हत्कण्ड गर्दै आएका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटाउने र संघीयता धरपमा पार्नको लागि महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव पूर्व एमाले एकजुट भएर ल्याएको आकलन विभिन्न निकायहरूले गरेका छन्।